Hello, I am Rojan Rai. Welcome again in our channel. Today I am going to Bhojpur market to buy shoe for summer time. Right. म चाहिँ भोजपुर जान्छु अब।
हुन्छ।
नानी ओछ्यानमै छ। अझ अब तयारी भइसकेको छु भोजपुर जानुको लागि। जाडो जाडो छ त। लगिराख्नु पर्ने छ हौ गाउँतिर साथीहरूको। घाम पनि लाग्नु छोडेको
पानी पर्यो, पानी पर्यो।
यस्तो छ। यता चाहिँ पुरै हुस्सु,
बादल आएर भुइँ बादल हो।
Winter time. नानीले के पछाउँछ कि यो गिलेन चाहिँ पुऱ्याइदिनु पर्ने छ गाउँतिर।
जुस ल्याउनु गएको छ।
म चाहिँ अहिले घर आइपुगेँ। अब यहाँबाट मेरो सामानहरू लगेर जानुपर्ने छ। आमा निलामुङ, मेरो नागरिकताहरू आमालाई राखेको छैन। म हिँड्दै गर्नु पऱ्यो, अनिल दाइ आउँछ होला हौ। म चाहिँ घरबाट हिँड्न थालेँ यहाँ परसम्म। अनिल दाइ चाहिँ बिस्तारै आउनुहुन्छ होला। यो चाहिँ तेल लाउनु पर्ने रहेछ, पेट्रोल अनि मोबिल, त्यसको लागि लाँदैको गिलेन। जाउँ है सञ्जीव परसम्म। सञ्जीव भाइ पनि आइपुगेछ। अनिल दाइ आयो भने परतिर जानु अरे भन्नु है आमा। अनिल दाइ आयो भने परतिर जानु अरे राजाङकोमा भन्नु ल।
Hello hello.
Hit. यस्तोमा नि लडी मरिन्छ ल आज बाइकदेखि जाँदा त।
लडाछ होला अनिल दाइले त।
म तर चङ्खो छु, अगाडि नै खुट्टा टेकिहाल्छु क्या, बाइक चाहिँ अलिकति हल्लियो भने।
त्यसो गर्दा कुनै बेला साह्रो लड्छ नि फेरि। म खतरा लडेको छु नि यस्तोमा पलात्तै चिप्लेर।
नर्स दाइ गइसकेछ हौ। अँ यहाँ सञ्जीवले।
झोला खोल्दा यहाँ आएर सानो ब्याग निकाल्दा।
अनिल दाइको झोला त म पो बोक्नुपर्छ होला हौ पछाडि।
किन
के हुन्छ?
झन् सजिलो हुन्छ त झोला छ भने।
फ्याँस पछि त जान्छ।
ठिकै
नत्र त अनिल दाइ यहाँ छिरिहाल्छ त।
यहाँ त पछि पो त।
छिर्नै पर्छ नि, चिप्लो छ।
आम्मा, ट्याङ्की चाहिँ नरक भइसक्यो बुढोले।
दाजु ट्याङ्कीमा चाहिँ अनि निस्किन्छ होला त्यहाँ छिरी भने रोजाने त नि।
पैसा
है टिर्के सूर्य मर्निङ है सूर्य,
कति हजार अरे?
30,000।
ओ सूर्य मर्निङ है मर्निङ।
मर्निङ।
30,000।
20 कि 30?
मर्निङ हो, मर्निङ।
30
पत्रु हिँडेको कसलाई चाहिएको तँलाई?
बुढीलाई हो, फुच्चे बिमारी छ।
6, 7, 8, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 22, 27, 28, 29, 30। भन् त।
गनौँ है।
छ ल।
ल म लागेँ ल।
त्यसलाई टाल्नुपर्छ फेरि।
ल ल।
बाइकमा त 40 पो लाग्छ होला त।
ए यो त तल
अप्ठ्यारो हुन्छ हौ त त्यो त बाइक चलाउनु।
सुन्नै त
घाँटीमा झुन्डाउनु के रोजन?
घाँटीमा
अँ।
40 लिएर आउ न, कति चाहिँ गर्छौ?
तर टेक्नु ल, भ्याइएन
40 बाइकमा हाल्ने मोबिलमा दिइहाल्छ नि, किन 40 चाहियो र? ले।
एकछिन ल। यहाँ अट्ठाउनु
अनिल दाजुले जे होस् मानफुलको राइडर अहिले गर्छ सजिलो छ है।
ल जाउँ। बाटो त लास्टै हिलो छ कि के हो। अनिल दाइ चाहिँ अगाडि बाइकबाट हिँड्नुहुँदैछ, म चाहिँ चिप्लो र झरेर हिँड्दैछु। यहाँ त बाटो त बिजोग रहेछ। जुत्तामा छिरो हिलो,
खुट्टा नै जहाँ त झनै सड्कियो है।
ओह्रालो झर्दैछु बाइकलाई छोडेर।
अहिलेको मौसममा चाहिँ बाइक चाहिँ एकदम गाह्रो रहेछ, हिलो हिलो बाटो चाहिँ। हामी चाहिँ अहिले रिमचिम आइपुगिसकेका छौँ ठ्याक्कै अनुलाईसँग। अब सेतीबर 15-20 मिनटमा झर्छौँ।
टिभीहरू जस्तो त ट्र्याक्टर त।
है
देवानको गाडी यहाँ रहेछ बुढाहरू नै।
काका।
तर अस्ति म एक डेढ महिना भयो कि म तलतिर गइरहेको थिएँ तराईमा झापातिर।
ए म चाहिँ यहाँ बलौटेमा एकछिन बस्यौँ।
अनि
अब जाँदैछौँ। यहाँ देवन काकाहरू पनि भेट्दैछ मैले।
अन्त फेरि सहयोगी मान्छेहरू।
दाईहरू चाहिँ माथि चौकी जानुभएको छ। म चाहिँ अब भोजपुर यहाँ गाडीबाट जान लागिरहेको छु। हाम्रो चाहिँ काका हुनुहुन्छ, देवन काका, अनि भाउजू पनि हुनुहुन्छ। म चाहिँ अहिले देउराली चोक झरेर तल निनम बहिनीकोतिर जाँदैछु। खाना खाएर फेरि म चाहिँ बजार जानेछु दिउँसो। म चाहिँ आइसकेँ यहाँ। हौ निनम,
हेलो दाजु।
आरामै। अब चाहिँ बजारतिर जान्छु। ल बस्दै गर्नु ल बहिनी। म चाहिँ भोजपुर बजार छिरिसकेँ। सप्तधारा हुँदै अब माथि भट्टी पसल हुँदै गएको हुन्छ। टुँडिखेलमा त पुरै प्लटिङ, यहाँ चाहिँ घर बनिनु थालिसक्यो। म चाहिँ अहिले चार बन्जाङ बजार घुम्दैछु।
अन्त ठुलो मान्छेले नै हुने रहेछ त्यहाँनिर त।
यो यस्तो ठिक लाउने छैन होला है? कस्तो लाउने त?
हामी चाहिँ यहाँ भोजपुर बजारमा कपडाहरू किन्दैछौँ। यहाँ दाजु भाउजू नि भेट्नु भएको छ। कपडाहरू
हामीले चाहिँ पर अघि किन्यौँ थुप्रो, एक झोला एक कार्टुनै किनिराखेको, एक बोरा नै छ।
एक झोला एक कार्टुन,
रहेछ नि तर त 14,000को पो
यो अलिक ठुलो हो, हेर्नु भाइ।
त मन पर्यो मलाई।
यो पनि झन्डै हुँदैन हौ त्यसलाई त।
अहिले चाहिँ ठिक्क हुन्छ, यो साँघुरो हुन्छ।
अहिले चाहिँ ठिकै हुन्छ।
यो त ठुलो हुन्छ होला यो भन्दा।
त्यस्तो बाक्लोहरू त हतपत
झट्टै नकिनिदिँदा नि हुन्छ केटाकेटीलाई। यो साँघुरो अब एकै सालमा साँघुरो भइहाल्छ नि।
हुन्छ हुन्छ।
होइन, अझै ठुलो पनि छ कि तपाईँलाई ठुलै लानुहुन्छ भने, तर त्यत्रो त 3 वर्षको त्यो 1350।
कति कति पर्छ यो त? महँगो होला।
ए,
त अलि ठुलोलाई मात्रै हुँदो रहेछ यो।
योभन्दा ठुलो त हो नि।
म चाहिँ सस्तो सस्तो किनिदिनु भन्छु कि यो अर्को साल साँघुरै भइजान्छ बढेर। हजुर, के नहुँदो रहेछ। कसरी लगिदिने भनेको?
मैले छिटको साडी र उको
केजी
कतिले पुग्छ होला? 3 पुरा 4 लाख, 4 पुरा 3 लाख। सानो छ, 3 वर्ष जति।
पुरै कपडा चाहिँ छ, कस्ट्युम चट्ट सजाएर दाजु भाउजू चाहिँ यहाँ किन्नुहुँदैछ। म चाहिँ लाग्यो अब गाडी। गम्बुट पो छ कि छैन होला यता?
कति छ भाइ?
यो बर्खाको साह्रै राम्रो जुत्ता अरे है।
हजुर हजुर, लु लु रविना देऊ त गम्बुट कति साइजको? कति साइजको?
मलाई ठिकै हो नि, अलि म चाहिँ फेरि ठुलो अलिक खोक्लो खोक्लो लाउँछु कि।
कुन पहेँलो लाउनुहुन्छ कि हरियो?
पहेँलै लैजाउँ होला।
ल देऊ त।
5को ठिकै हुन्छ कि कतिको हुन्छ हौ?
तपाईँलाई 5कै हुन्छ, 5को हुन्छ।
टुँडिखेल टडागाउँ बजार टुँडिखेल ठिकै छ। टुँडिखेलबाट देखिने जिल्ला प्रशासन कार्यालय अनि यो उता चाहिँ पोखरी लाइन। यो चाहिँ भोजपुरको टुँडिखेल। अहिले चाहिँ तर पुरै के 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 बनाउँदाखेरि थुपारिरहेछ सामानहरू। यो माथिल्लो कारागार पुरै टुँडिखेलमा त माथिल्लो टावरदेखि उँभोपट्टि चाहिँ पानी ट्याङ्की हो उँभो यता भोजपुर। म चाहिँ अहिले यहाँ सामानहरू किनिराखेको छु। सुन्तार, धागो, काँटी र प्लास्टिक।
यता गाडी आएछ।
टुँडिखेल। म चाहिँ अहिले डाँडा गाउँबाट घर फर्किँदैछु। अब गाडीले फोन गरेर बोलाइसकेको छ। अलिकति केही सामानहरू किन्न बाँकी नै छ, यता अगाडितिर किन्दै जानेछु। हामी चाहिँ अहिले गाडी भएकोमा आएर पुरै गाडी चाहिँ सामानहरू लोड गरिसक्यौँ र सबैजना गाडीभित्र।
मामा पनि जानुहुने नि?
म त नजाने।
यो चाहिँ सल।
हड्डीमा राखेको छ।
जस्तो भयो त। उयो नचलिन भने त माथिल्लो जस्तो भइसक्यो।
हल्ला नगरी बसौँ।
नचालिकन
यता दुईजना बहिनीहरू चाहिँ बेसरी मात्ने अरे है, जाँड खाएर आएको अरे।
जाँड खाएर आएको हो नि त हामी। म तुवालीको सन्तान परियो कि।
भोजपुरलाई बाई बाई गरियो आजलाई।
अब वैशाखमा पनि आउनु पर्ने, 3-4 गतेतिर।
बल्ल बल्ल उठे। थुरुरु गर्दा होइन, थुरुरु चाहिँ कस्तो गरेको?
हजुर। यो दिरी गरिबस्छ नि त त्यतिखेर चाहिँ के।
ए दाजु थुरुरु नगरिदिनु नै, यहाँ हाम्रो देउरानीहरू झन् मर्दैछन् अरे।
अब त के पनि हुँदैन।
थुरुरु
थुरुरु
अघि त
है,
मैले कहाँ थुरुरु भनेको छु?
गुलियो झन् एक किलो लगाएको थिएँ भनेर गुलियो खाएको थियो कि।
थुरुरु गर्दा मात्छ भन्छ फेरि के हो?
थुरुरु गर्दा मात्छ भन्दैछ।
थुरुरु त मैले गरेकै छुइनँ त।
गाह्रो पर्ला।
के हो थुरुरु भनेको चाहिँ?
यो आफै हिँड्दा पनि खुट्टा दुख्ने भन्ने बानी
हिजो बेलुका काका
बल्ल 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 उकालेको।
यो त पक्का होइन।
नभए भने मिठो आउँछ
त्यत्रो दाजुले हिजो बेलुकै म मासु ल्याउँछु भनेको थिएँ तिमीहरूलाई।
गाउँ आइपुग्यो। अब है
2 हप्तापछि गाउँ छिर्यो।
ल बहिनी पैसा छ के हो?
आयो आफै पनि यहाँ
को कताबाट खोल्ने हो यो चाहिँ?
कताबाट खोल्ने?
माथिल्लोपट्टि भएर तान्नुहोस्।
हो
उ गर्नु नि पर्छ नि त काकाले यस्तो झेल नागेर निस्किनु नि
खै म घरमा आइपुगेर यहाँ निस्किँदैछु।
तान्ने पनि भेट्दैछु।
भन्दै के।
ल त काकी।
आमामामामामामा
यहाँ हेर न, सामान हेर न, हेर देखा।
सामान यहाँ तल छोरो रोड्नु हरियाबाट।
हामी लगिहाल्छौँ नि, उता बिजुली लग होइन, लगिहाल्छौँ नि।
लिएको छैन, लगिहालिन्छ। कतिखेर ट्र्याक्टर ल्याउँछ नि।
लगी त हालिन्छ, मैले आफै उठाउनु भन्दैछु।
अँ
तेल त रोजन सरले।
पेट्रोल तल राख्दैछु भरे निकाल्छ होला ट्र्याक्टरले। केटाहरू पो बुढीले फोन गर्दा आयो, म त बुढी फोन गर्दा पनि बिजोक।
तिम्रो बुढी कस्ता छ खतम छ नि।
गाह्रो छ है।
अन्त ऊ सही भने तिम्रो बुढी खत्तम रहेछ, आएन।
ए केटा
विद्युत ल्याऊ यहाँ, म भारी ल्याइदिन्छु आउँदा भाइ।
आमामा उसको बुढा बोलाएको होला, भतिजा आएको मजाले रमाउँदैछ।
बिजुले अरे नाम फेरि कहिलेदेखि फेऱ्यो?
फोन
बिजुले भइसकेछ त।
जुत्ता ती ए भाइ
विजय थियो त पहिला त।
यस्तो चाहिँ लामो नसुन थाहा त अझै मान्नु अमेको गुरुङको यो म लाउँछु ल।
प्रमोसन हुँदै जाँदैछ क्या टेरिका, त्यसो नगरौँ न हौ।
ले यहाँ भयो, यति मात्रै भयो।
त्यहाँ हुन्छ किन लाग्दैन बराबर ल तिमीलाई छाता बोकेर मजाले खाने सानो न यो तिनीहरूको झोला होइन, अझै छाता झोला भन्दैछ।
कोही अब हातमा बोक्नु। अँ मेरो खोइ ढोको गराइदिन।
सबै मलाई मात्रै लगाइदिउँ न यहाँ।
तर हामीले
कसले लग्यो?
समाल बाजेले
मेरो किन जिनाको होला किन
ए अँ लगेछ त कसले? समल काकाले लग्यो है
एउटा ड्रम भन्दा बाजेले लगेको
स्याउ कहाँ खाँदै खाँदै स्याउ तपाईँहरूको स्याउ मेरोमा छैन, मैले आफै भारी पारेको मेरो जे
ड्रम, अनि ऊ पनि झोला।
सेउ
होइन विजयले काँधैमा बोक्दैछ नि, के गरौँ भन्नु?
गरौँै छ। ले हिँड न, सक्ने मान्छेहरू हिँड तपाईँहरू।
लुगा मात्रै छ नि राख्दैन त। आमा म मारिदिन्छु कोठामा। म त दिता भए अम्मी।
आज म ल
ए
ए लडाइँ चाहिँ नखेल्नु है। लु काकाजी छुट्टी राखौँ ल।
ल है ल ल भाइ, राम्रोसँग जानु।
हजुर हेत्तेरिका हाम्रो दिदी त होइन बाटै चिन्ने एउटा उहिले उहिले बिहा गरेर पनि।
उताबाट जाने हो, छुट्यौँ ल। सबैजना हाँसिन्छ नि है।
लड्न बेर त कपडा नराम्रो छ रोजन भिडियो गर्दा त।
आइपुग्यो, रात पऱ्यो, म पनि उकालो लाग्नु पऱ्यो। त केही पनि नदेखिने भयो, त्यो छाया मात्रै चाहिँ गोठ पुगेर मात्रै बत्तीबाट भिडियो चाहिँ देखिनेछ। म चाहिँ घरबाट पुग्यो गोठ। के के रहेछ ल, झोला सोला नि छोडाउनु पऱ्यो।
के गर्दैछौ?
के गर्नु र बुढा पर्खिँदै बस्छ।
नानी सुत्यो? माम खाइसकेको?
माम खाइसकेको तपाईँलाई तपाईँ
कहाँबाट ल्यायो मासुहरू चाहिँ?
मासुहरू गाउँतिर काटेको रहेछ र लिएको नि म त त्यसै बस्नु त
माम खाइदिउँ।
बस्नु। मासु भुटेको छु, हेरौँ आइदिन मासु खाइसकेको। अनि दाल पकाएको छु।
तर बाटोतिर चाहिँ अँधेरो भएर लाइट निकालिलिएको।
ए ठिक छ त, ठिक छ त।
किन प्लिक हेरिराखेको मलाई चाहिँ?
ल बुढा नहेरेर कसलाई हेर्नु? कति दुई दिनमा आएको फेरि हो कि भनेर हेरेको।
हो
कति खाने हो भात?
त्यति नै यसो
यति
धेरै हुन्छ होला, आँखा पो चिलायो।
खानु न बुढा।
दाल हो यो चाहिँ,
दालो के जस्तो देख्नु हुँदैछ कि?
दाल भात मासु आज चाहिँ खाइने भयो। मासु लिनु जाँदा जुत्ता लाएर गएको हो।
अब जुत्ता नलगाइ त हेर्दैनन् नि सोल्टीहरूले भन्नु अरे के। चप्पल मेरो चप्पल बङ्ग बङ्ग छ र के बङ्ग टेकिरहेछु कि बङ्गै पहिला किनेको कि
बाङ्गो चप्पल त आउँदैन हौ।
यो ओह्रालोमा झर्दा हुन्छ र खुट्टा खान्छ र जुत्ता लगाइरहेको चिप्लेर। ए झन् चम्ची पसो रहेछ। ए मिनिमम
ल खाइदिनु पऱ्यो। नानी सुत्यो?
नानी सुत्यो।
हड्डी पकाएर छैन आज।
हजुर हड्डी पकाएको मासै खानु भनेर, धेरै खानु भनेर
खतरा भयो, बाल भयो। भिडियो खिच्नु चाहिँ त्यति पाइएन।
के के गर्नु?
आम्मामा यता काम उता काम, घरतिर आधी सामान छोडाएर त।
ठिक छ त, भोलितिर ल्याउँदा भइहाल्यो पर्सितिर।